पागललाई मैलाई कसैले मन पराउँदैन पागल।
मिरोजले मेरो भिडियो नदेखोस् भनेर चाहिँ मैले धेरै अगाडि नै दुइटै आइडीबाट चाहिँ मैले ब्लक गरेको थिएँ होइन। त्यो मैले बोल्नुभन्दा अगाडि जुन दिन उसले भिडियो बनायो त्योभन्दा अगाडि उसले साँच्चीकै सोसियल साइट युज गरेको थिएन कि, उसँग फोन थिएन कि, किनकि उसको साथी अरूहरूसँग पनि मैले बुझिरहेको थिएँ होइन। त्यही भएको भएर अनि चाहिँ मैले मिरोजलाई उद्धार गर्न सक्ने स्थिति पनि रहेन। कुरो के हो भने मलाई चाहिँ जसरी मैले छोरोलाई हुर्काएँ मलाई कुनै पनि रिग्रेट छैन होइन। मैले एक्लै दुःख गरेर हुर्काएको, मलाई कुनै एउटा कोठादेखि लिएर घरसम्म मलाई कुनै पनि रिग्रेट छैन। मैले जसरी सकेँ जसरी जाने त्यसरी हुर्काएँ, मलाई कुनै पनि रिग्रेट छँदै छैन है। कुनै पनि पास्टसँग मलाई रिग्रेट छैन। म त्यस्तो पास्टमा गएर ए किन बिहा गर्यो किन डिभोर्स गर्यो त्यस्तो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। मलाई रिग्रेट चाहिँ मैले रिग्रेट के गर्दा हुन्थ्यो, मलाई रिग्रेट के गर्दा हुन्थ्यो भन्दाखेरि मैले मेरो छोराको अङ्गभङ्ग गरिदिएको भए, उसको राम्रो केयरिङ आफ्नो साइडबाट सकेसम्म राम्रो केयरिङ नगरेको भए चाहिँ मलाई रिग्रेट हुन्थ्यो। न अङ्गभङ्ग गरिदिएको छु न केही छु, सरसर होइन, एकदमै सरसराउँदो आफ्नो आमाको जस्तो अनुहार भन्दाखेरि गर्व गर्ने छोरो होइन। नाम पनि मैले नै राखिदिएको मिरोज होइन। कुनै बेला उसलाई गजुरेल थरै मन पर्दैन थियो, मिरोज मात्रै भन्थ्यो। 9-10 सम्म एकदमै आमा छोरा मिल्ने राम्रो थियो होइन। अब टिन एजमा अलिकति बदमास हुँदाखेरि कुट्ने गाली गर्ने त हुन्थ्यो र केटाकेटी पनि हुन्थ्यो बदमासी भइसकेपछि होइन। त्यही भएर मलाई कुनै पनि रिग्रेट छैन, किनकि म खराब आमा भएको भए मैले चाहिँ छोराको अङ्गभङ्ग गरिदिन्थेँ होइन। 6 महिना पनि दुध नचुसाइकन पहिला भएको थिएँ होला। अहिलेसम्म म डिभोर्स भएको 8 वर्षसम्म म कसैको भएको छुइनँ, सिन्दुर लगाएको छुइनँ, म मिना ढकाल नै छु होइन। सो मलाई चाहिँ कहिले पनि रिग्रेट हुँदैन बाबु। हेर, रिग्रेट तिमीलाई नै हुनेवाला छ जब तिमी होसमा आउँछौ नि। अहिले तिमी जति पनि जे जे बरबराइरहेको छौ त्यो सबै बेहोसीमा हो होइन। जब तिमी होसमा आउँछौ, होसमा आएर रिग्रेट हुँदाखेरि एकदमै समय गुज्रिसकेको हुनेछ। त्यो रिग्रेट गर्नुको कुनै अर्थ नै रहँदैन क्या होइन। मेरो त आधीभन्दा धेरै उमेर सकिसक्यो होइन। मलाई कुनै खालको रिग्रेट हुनु छैन र मलाई कसैले सम्झाउनु पनि आवश्यक छैन। जसले मलाई माया गर्नुहुन्छ, मेरो बिजनेसलाई सपोर्ट गर्नुहुन्छ, मेरो फिलिङ्स बुझ्नुहुन्छ, उहाँहरू भए मलाई पुग्छ। बाँकी मलाई नराम्रो र मिरोजलाई राम्रो भन्दै मलाई कमेन्ट गर्ने गाली गर्नेहरू चाहिँ मेरो समाजै होइन। तिनीहरू मलाई नभए पनि पुग्छ। तिनीहरूले मेरो भिडियो नहेरे पनि हुन्छ, तिनीहरू मलाई नभए पनि पुग्छ। मलाई माया गर्ने, सपोर्ट गर्ने, मेरो बिजनेसमा हेल्प गर्ने बौद्धिक लेभल मात्रै, सर्कल मात्रै मेरो समाज हो। म उहाँहरूलाई मात्रै मान्छु, सधैँ नमन गर्छु, कृतज्ञ छु, आभारी छु। र मेरो विरोध गर्ने, मलाई नराम्रो भन्ने र आमा खराब हो भन्ने, छोरो सही हो भन्ने त्यस्ता पागलहरू चाहिँ मेरो समाज होइन। म तिनीहरूलाई मान्दै मान्दिनँ होइन। त्यही भएको भएर रिग्रेट चाहिँ तिमीलाई नै हुन्छ। मेरो जस्तो उमेरमा गएर रिग्रेट भयो भने के गर्छौ? यता न उति होइन, फेद न टुप्पोको हुन्छ। त्यही भएर सोच होइन, अलिकति दिमागलाई ठन्डा राखेर सोच। तिमी आफ्नो थर आफ्ना ककसको भनेर औकात गर्न छोड के, तिमी आफूलाई माया गर न। तिमीलाई राम्रो कहाँ हुन्छ त्यो गर क्या। तिम्रो थरको काका के अरे हजुरबा, बुवा हजुर, काकी हजुर, खोइ त बाबु 8 वर्षसम्म के भयो त उहाँहरूको कारणले तिमीलाई? खोइ कहाँ पुग्यौ त तिमी? म त हेर, म त माइतीतिर पनि छुइनँ, कहीँ पनि छुइनँ, एक्लै छु नि। हेर त बाबु, मैले त गाडीसम्म पनि किनिसकेँ, हेर ड्राइभ लाइसेन्स निकालेर गाडी किनेर ड्राइभ गरेर हिँडिसकेँ। बिजनेस एकचोटि डुबेर अर्को इस्टाब्लिस गरेको छु बाबु। तिमीले मलाई आमालाई मन पऱ्यो भन्दै गर्दा तिमी कहाँ छौ, के गरिरहेको छौ यत्रो उमेरमा? खोइ त तिम्रो थरले के गर्यो त तिमीलाई? गर्नु पर्यो नि। रिग्रेट मलाई हुँदैन कि पछि समय गुज्रिसकेपछि रिग्रेट पश्चाताप गरेर केही पनि आउँदैन। रिग्रेट त हुन्छ, मेरै छोरा हो, बुद्धि त आउँछ नि एक दिन, होसमा त आउँछौ नि। तर मलाई चाहिँ कहिले पनि, मैले कहिले पनि नराम्रो गरेको पनि छुइनँ, सोचेको पनि छुइनँ। आमा हो, नराम्रो सोच्ने कुरै भएन। अङ्गभङ्ग हात खुट्टा भाँचिदिएको छैन, सरसाउँदो त्यत्रो 5 फिट 8 इन्चको त्यति राम्रो छोरो बनाइदिएको छु होइन। यो जुन अहिले मैले मेरो अगाडि तिम्रो यो बिजोग जुन देखिरहेको छु नि, यो चाहिँ यो जन्मको होइन, अघिल्लो जन्मको पाप हो कि। अघिल्लो जन्मको मैले पाप गरेको छु र यो जन्ममा चाहिँ तिमी जस्तो छोरा पाएर मैले पाप भोगिरहेको छु। सो मलाई रिग्रेट केही पनि हुँदैन।
र मलाई गाली गर्ने, तिमीलाई सपोर्ट गर्ने, तिमीलाई राम्रो भन्दै मलाई गाली गर्ने ती मान्छेहरू मेरो समाज होइन। म तिनीहरूलाई मान्दै मान्दिनँ, मलाई केही फरकै पर्दैन। जसले मलाई बुझ्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँ मात्रै मेरो समाज हो। म त्यस्ता नालायकहरूलाई चाहिँ म मेरो समाजै मान्दिनँ। मलाई कहिले पनि रिग्रेट आजसम्म पनि छैन, जिन्दगीभरि कहिले पनि हुने छैन। भोलि तिमीलाई मेरो आँखा म जिउँदो हुँदा हुँदै तिमीलाई अङ्गभङ्ग भयो, अरू अन्यथा अरू केही भयो भने त्यसको जिम्मेवार जवाबदेही त म हुनु पर्दैन कि, किनकि तिमी मसँग छैनौ नि त, होइन? त्यो बेला नि मलाई रिग्रेट हुँदैन, किनकि मैले त धेरै पहल गरेको नि त, धेरै पहल गरेँ, धेरै कोसिस गरेँ, धेरै सहेँ नि त। सो त्यही भएर मैले रिग्रेट हुने ठाउँ कहीँ पनि छोडेको छैन। रिग्रेट हुने तिमीलाई र तिम्रो थर्कालाई नै हो, होइन? जति नै घमण्ड गरे पनि, जति नै घमण्ड, अहङ्कार, दम्ब, इगो राखे पनि मलाई रिग्रेट हुँदैन। मैले आफूले सकेसम्म पहल गरेको छु। अनि यो सञ्जालमा आएर, होइन, सञ्जालमा आएर सबै छोतासुल्ल मन परी भनाभन गर्दाखेरि त ल मेरो त इज्जतै रहेन, म त कोही नै होइन, जब एउटा मिना ढकाल हो, होइन? तिमीहरूलाई तिमीहरूको गृहिणी भएर बसेको मान्छे हो, मेरो त केही फरकै पर्दैन, मैले त गरिखानुपर्छ, होइन? अनि जति धेरै कन्ट्रोभर्सी आउँछ, जति धेरै भ्युज आउँछ, त्यति धेरै मेरो चाहिँ बिजनेस बढ्ने हो, होइन? तर यहाँ यत्रो यो चाहिँ रोइलो गर्दै गर्दाखेरि असर तिमीलाई पर्ने हो। हेर, संसार रहेसम्म हामीले बोलेका कुरा रहिरहेछन्। भोलि तिम्रा बिहा गर्छौ होला, छोरा छोरी, नाति नातिना, सम्धी सम्धिना, सासु ससुरा, असर तिमीलाई पर्छ बाबु, होइन? तिम्रो बिहेमा त म पनि आउनु पाउँछु कि पाउँदिनँ, फेरि बिहे पनि अब, होइन? त्यही भएको भएर यो तिम्रो र मेरो यस्तो उसकोले कारणले चाहिँ हेर कतिजनाकोले पेज चलाइरहेका छन्, सबैको पेज मोनिटाइज भइसक्यो। फेसबुकमा पनि तिम्रो मेरो फोटो भिडियो राखेर एक दुई लाइन लेखेर मान्छेहरूले आफ्नो पेज मोनिटाइज गरिसके, कति पैसा कमाइसके, डलर कमाइसके। हामी चाहिँ उनीहरूको चाहिँ युज, उनीहरूको लागि चाहिँ हामी एउटा कन्टेन्ट भइरहेछौँ। यस्तो कुराहरू सञ्जालमा यता र उति दोहोरी खेलेर मन परी भन्नु भन्दाखेरि बरु बसेर सुल्झाउँदा हुन्छ कि, जे पनि छ बसेर सर्ट आउट हुन्छ कि, टेबल टक गरेर व्यावहारिकतामा चाहिँ एउटा फिजिकल्ली चाहिँ प्र्याक्टिकल्ली, होइन, व्यावहारिक शिक्षा, व्यावहारिक ज्ञान भनेर त तिमीलाई पाठशाला स्कुलमा पढाएको थियो त। यो देखावट यताउति गरेर मात्र देखाएर रमिता बनाएर कसैको पेज चलाइदिएर कसैको कन्टेन्टको माध्यम बनेर भन्दाखेरि चाहिँ सँगै भएर मात्रै सर्ट आउट हुन्छ के। त्यसको लागि चाहिँ तिमी नै आउनुपर्छ। मैले त सबै पहल गरेको छु, तिमी आइसकेपछि मात्रै सबै सर्ट आउट हुन्छ क्या। त्यहाँबाट बसेर मलाई मन परी गालेर केही पनि हुनेवाला छैन कि, होइन? के हो चित बस्नु पऱ्यो नि, अनि पो कुराहरू सेयरिङ हुन्छ, यताउति हुन्छ, अनि आमा छोराको सबै थोक मिल्छ त कुराकानीहरू। अब मन परी भनेको छ मलाई, हेर तिमीलाई मलाई म्यानिपुलेट गर्न पनि आउँदैन, जे हो त्यही बोल्ने हो, होइन? मलाई म्यानिपुलेट गरेर अँ बाबु म तिम्रो लागि चाहिँ ज्यान दिन्छु भन्न पनि सक्दिनँ, म ज्यान दिन्न, म त बाँचेरै अरूलाई बचाउन सकिने हो। मलाई म्यानिपुलेट गर्न आउँदैन, चिप्लो घसेर नचाहिने कुरा गर्न आउँदैन, होइन? म स्लो पोइजन पनि होइन। त्यही भएको भएर रिग्रेट हुने तिमीलाई हो। यो चाहिँ संसारै हँसाएर अनि तिमीहरूको थरकै बेइज्जत हुने हो हेर, किनकि तिम्रो मेरो थर त तिमीमा छैन, तिम्रो थरको बेइज्जत हुने हो। यति पनि फिल हुँदैन कि के हो। समस्याको समाधान यो सञ्जालमा दोहोरी खेलेर हुँदैन। अर्काले कन्टेन्ट उ गरेर कति पैसा कमाइसक्यो मान्छेहरूले, होइन? कि त आमै होइन भन्नु पर्यो। अस्ति मैले भनेको थिएँ नि, आमा होइन भने चाहिँ श्राद्ध गर, होस् आमा हो भन्यो भने 3 महिना आएर बस, सुधार्छु सपार्छु भनेकै हो सबैको अगाडि, होइन? आमा होइन चुप लाएर बस्ने नि, श्राद्ध गर्ने मतलब नगर्ने नि। ब्लग गर्दाखेरि पनि कता कताबाट च्याइच्याइकन हेरेर अनि किन फेरि त्यत्रो बेहोसीमा बडबडाउने, त कामै त छैन। त्यो रिग्रेट पछि पश्चाताप गरे केही हुनेवाला छैन, आउँदैन फर्केर गएको दिन। मलाई पाप लाग्दैन, मलाई पाप लाग्दैन कि जन्माएकै हो, हुर्काएकै हो, 20 वर्ष बनाएकै हो, असल संस्कार सिकाउने कोसिस गरेकै हो छ। असल होसमा आउँदाखेरि असल संस्कार पनि छ, मामुले भनेको कुराहरू दिमागमा छन् पनि। संस्कार सिकाउने भनेको 15-16 वर्षसम्म मैले सिकाएकै हो। अब टिन एजमा चाहिँ अब के के भएर मान्छे बिग्रिन्छ के हुन्छ त्यसको जिम्मेवार सबै आमाले लिने, आमाको मात्रै ठेक्का होइन, होइन? थरवालाले त ठेक्का लिँदैन भने मेरो पनि ठेक्का होइन। त्यही भएर रिग्रेट मलाई हुँदैन। पछि केही भयोहरू भने पनि समाजले देखिरहेको छ। मसँग भएको भए मेरो जिम्मा हुन्छ के, मेरो जिन्दगी त मैले जिउनुपर्छ नि त, होइन? म आफ्नो घरमा मैले कोही केटालाई राखेको भए चाहिँ मेरो जिम्मा हुन्छ। म एक्लै एक्लो मान्छे, मैले काम गर्ने सिलसिलामा कोहीसँग रिलेसन बसेँ भने पनि त्यो मेरो फल्ट होइन, गल्ती होइन, होइन? त्यही भएर मलाई रिग्रेट हुँदैन कहिले पनि।
मलाई कहिले पनि रिग्रेट पश्चाताप हुँदै हुँदैन। पश्चाताप हुने तिमीलाई हो, बुद्धि आएपछि, होस आएपछि, उमेर गुज्रेपछि त्यो ढिलो भइसक्छ है। कति भनौँ कति भनौँ, सँगै भए पो राम्ररी सम्झाउनु। यो सञ्जालमा दोहोरी खेलेर पनि के गर्ने होला हे भगवान्।